लिलामी माइला।
नमस्ते, म राजाराम गौतम, नेपाली लोकनाटक लिलामे माइलोको कार्यकारी निर्माताको रूपमा छु। मैले आफूलाई कार्यकारी निर्माता भन्दा पनि यो टिमको एउटा टिम मेम्बरको रूपमा आफूलाई पाएको छु। लिलामे माइलो प्रोजेक्टसँग काम गरिरहँदाखेरि आफूलाई गौरवान्वित पनि महसुस गरिरहेको छु। हामीले नेपाली लोकनाटक लिलामे माइलो रिसर्चमा रहेर तयार पारिएको नेपाली लोक ड्रामा हो। वर्तमान समयमा हामीले विदेशी नाटकहरू, विदेशी राइटरले लेखेका ड्रामाहरूलाई रिमेक गरिरहेका छौँ, बनाइरहेका छौँ, तर नेपालकै आफ्नै कथाहरू, नेपालका गाउँठाउँका कथाहरू बिर्सिरहेका छौँ। हामीलाई हाम्रो नाटक हलमा, हाम्रो मञ्चमा पर्याप्त पुग्ने गरी हाम्रा गाउँठाउँमा ती कथाहरू छन्। ती कथाहरू बिउताउनका लागि मौलिक कथावस्तुहरू खोज्ने अभियानमा हामी जुटेका छौँ। यो हाम्रो अभियान अब निरन्तर लागिरहनेछ। हामी लोक प्याटर्नमा र मौलिकता जोगाउने गरी हामी काम गरिरहेका छौँ। विदेशी नाटकहरू नेपालमा मात्रै मञ्चन गर्ने होइन कि नेपालका नाटकहरू विदेशमा लगेर नेपाली नाट्य क्षेत्रको कला संस्कृति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनका लागि हामी यो अभियानमा छौँ। नेपाली लोकनाटक लिलामे माइलोबाट हामीले नेपाली नाट्य क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्नको लागि, नेपाली नाट्य क्षेत्रलाई व्यावसायिकता प्रदान गर्नको लागि हाम्रो यो अभियान हो। हामी यही अभियानमा लागिरहेका छौँ। आगामी दिनमा मौलिकता जोगाउँदै नाटकलाई उद्योगको रूपमा विकास गर्ने उद्देश्यले हामी जस्ता युवाहरू अब नाटकमा लगानी गर्नको लागि, नाटक बनाउनका लागि आउनु आवश्यक छ। म आफ्नो ब्याकग्राउन्ड नेपाली फिल्म इन्डस्ट्रीमा भए पनि मैले नेपाली नाट्य क्षेत्रलाई केही गर्न सकिन्छ, यो एउटा अवसर पनि हो भन्ने रूपमा लिएको छु। चुनौती सँगसँगै छ नेपाली नाट्य क्षेत्रमा काम गर्नको लागि, तर यो चुनौतीलाई हामीले अवसरको रूपमा परिणत गर्न सक्यौँ भने भोलिको दिनमा नेपाली नाट्य क्षेत्र, नेपाली नाट्य कलाकारले स्वाभिमानका साथ बाँच्न सक्ने, एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न सक्ने बनाउनका लागि हामी यो अभियानमा छौँ। हामी तपाईँ सम्पूर्णलाई यो अभियानमा जोडिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाली लोकनाटक लिलामे माइलो हेर्नका लागि तपाईँ कुञ्ज नाटकघर, नयाँ बानेश्वर, थापागाउँ सिडु टोलमा रहेको कुञ्ज नाटकघरमा आउनुपर्नेछ। हरेक दिन नाटक 4:30 बजे, साँझको 4:30 बजे लाग्नेछ भने सार्वजनिक बिदाको दिनमा यो नाटक दिनको 1 बजे लाग्नेछ। नेपाली लोकनाटक लिलामे माइलो हेर्नका लागि यदि तपाईँ माइलो भएर जन्मिनु भएको छ, घरको माइलो सन्तान भएर जन्मिनु भएको छ भने यो नाटक निःशुल्क छ। कृपया दाजुभाइ वा दिदीबहिनी चाहिँ ल्याउनु होला। तर नेपाली हामी विश्वास गर्छौँ, विश्वासले नै यो संसार अडेको छ। तपाईँ आफूलाई माइलो भनेर साबित गर्न सक्नुहुन्छ भनेदेखि हामीले त्यो कुरालाई पनि स्वीकार गर्नेछौँ। सुकुम्बासी बस्तीका बालबालिका र अनाथ बालबालिकाको लागि यो नाटक निःशुल्क छ। कुनै पनि समयमा आएर उनीहरूले हेर्न सक्छन्। त्यस्तै गरी 70 वर्ष पार गर्नुभएका वृद्ध बाआमाहरूलाई पनि यो नाटक निःशुल्क छ, पैसा तिर्नु पर्दैन। किनभने हामीहरूलाई चाहिने ती दन्ते कथाहरू ती बुवा मुवाहरूसँग छ। हामी ती कथाहरूलाई खोजिरहेका छौँ र निरन्तर रूपमा उहाँहरूले भनेका कथाहरूलाई अब बिस्तारै मौलिकता जगाउँदै हामी यो नाट्य क्षेत्रमा, नाटक उद्योगमा हामी ती नाटकहरू ल्याउनेछौँ। विशेषतः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो सम्पूर्ण टिमलाई, निर्देशक, नाट्य रूपान्तरण गर्नुहुने आदरणीय राज थापा काउचा दाई, निर्देशक प्रभाकर नेउपाने र सम्पूर्ण कलाकार टिमहरूलाई। उहाँहरूले मलाई सुनाउनु भएको अनुभवले पनि के भन्दैछ भने हामीले सबैभन्दा बढी मेहनत गरेर, सबैभन्दा बढी खर्च गरेर नेपाली लोकनाटक बनाएका छौँ। सबैले आफ्नो ढङ्गबाट लिए पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक नाटक हेर्नुहोस्। नाटक हेरिसके पछाडि हामीले मौलिकता जोगाउनका लागि हाम्रो प्रयास सफल रह्यो कि रहेन भन्ने कुरा तपाईँले जजमेन्ट गर्नुहुनेछ।
लिलामी माइला।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ मोरङवासीलाई, किनकि हामीले यो नाटक मोरङ जिल्लाको लेटाङ राजारानी आसपास ठाउँको मगर समुदायको बस्तीबाट यो नाटकलाई उठान गरेका छौँ। त्यो मगर संस्कृति, मगर भाषा, वेशभूषा, रहनसहन र संस्कृतिलाई काठमाडौँको खाल्डोमा रहेका काठमाडौँवासीहरूलाई र काठमाडौँ आसपास रहेका वासीलाई त्यो समुदायको वेशभूषा, भाषा, संस्कृति, रहनसहनको बारेमा जानकारी दिनको लागि, पहिचान गर्नको लागि र मुख्य कुरा नाटक हेर्दा तपाईँले भरपुर मनोरञ्जन पाउनुहुनेछ। सांस्कृतिक सम्बन्ध स्थापित गर्नको लागि पनि यो नाटकले ठुलो भूमिका निर्वाह गर्दछ। हामी काठमाडौँमा मङ्सिर 14 देखि पुस 7 गतेसम्म यो नाटक मञ्चन भइरहँदा काठमाडौँ पश्चात नेपालका विभिन्न जिल्लाहरूमा रहेका थिएटरहरूमा हामी मञ्चनको लागि आउँदैछौँ। त्यसै गरी नेपालभन्दा बाहिर भारतको सिलगढी, सिक्किम, असम, दार्जिलिङ, त्यस्तै गरी थाइल्यान्ड र म्यानमार अनि बङ्गलादेशमा पनि हाम्रो नाटक प्रदर्शनको लागि हामी तयारी गरिरहेका छौँ। यो किसिमले नेपाली नाट्य क्षेत्रले अब अन्तर्राष्ट्रिय स्तरमा पनि लोकनाटक लिलामे माइलोले अन्तर्राष्ट्रिय स्तरमा पनि स्थान पाउँदैछ। तपाईँ एकचोटि आएर नाटक हेरिदिनुहोस्, त्यसको प्रतिक्रिया दिनुहोस्, किनभने हामीले गर्न खोजेको, युवा पुस्ताले चाल्न खोजेको नेपाली नाट्य क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न र नेपाली नाट्य क्षेत्रमा मौलिक कथावस्तु जोगाउँदै, मौलिक कथावस्तुलाई बेउताउँदै व्यवसायीकरण गर्नको लागि पनि हामी लागि परेका छौँ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एकपटक नाटक हेरिदिनुहोस्। यो नाटक हेरिसके पछाडि तपाईँले त्यस पछाडि मूल्याङ्कन गर्नुहुनेछ। तपाईँले गर्नुभएको गाली र ताली स्वीकार्नको लागि हामी तयार भएर बसेका छौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लिलामे माइला।
लिलामे।